आज हामी बिहानैदेखि बुढानीलकण्ठ क्षेत्रमा छौँ। मेरो साथमा हुनुहुन्छ उमेशजी। आज ठुली एकादशीको दिन हामी केही आस्था र विश्वास बोकेर बुढानीलकण्ठ क्षेत्रमा आएका छौँ। हामी जस्तै हजारौँ हजार आम भक्तजनहरू विभिन्न इच्छा आकाङ्क्षा पुरा हुने आशमा यहाँ आइपुग्नु भएको छ। यहाँहरूले बुढानीलकण्ठ क्षेत्रमा आज देखिएको मेला हाम्रो माध्यमबाट देख्न सक्नुहुनेछ। आज बुढानीलकण्ठ क्षेत्रमा देखिएको मेलाको दृश्यहरू हामी यहाँहरूलाई प्रस्तुत गर्दैछौँ। हेरेर प्रतिक्रिया दिनुहोला। हाम्रो च्यानललाई लाइक सब्सक्राइब पनि गर्नुहोला। भिडियोलाई सेयर पनि गर्न नभुल्नुहोला। धन्यवाद। हेरेर जरुर प्रतिक्रिया चाहिँ व्यक्त गर्नुहोला। बुढानीलकण्ठ क्षेत्रमा ठुली एकादशीको अवसरमा देखिएको यो भक्तजनको घुइँचो हो। यो मेलामा सामान बेच्नेहरूको पनि भिडभाड निकै छ। मेला हो, व्यापार पनि हुन्छ। भक्तजनहरू भित्र प्रवेश गर्दै हुनुहुन्छ गेटबाट, यो सामान्यको गेट। भिड झन् बाक्लो भएको छ। मुरलीको व्यापार पनि राम्रै देखिएको छ। बुढानीलकण्ठ क्षेत्रमा देखिएको भिड हो यो। आज एकादशी, ठुली एकादशीको दिन। यतापट्टि खाजा पसलको व्यापार पनि राम्रै भएको छ। सेल, पुरी, तरकारी, चना, मिठाईका परिकारहरू। नेपालीहरूमा देखिएको धार्मिक आस्थाको यो प्रतिबिम्ब हो। आज बुढानीलकण्ठ क्षेत्र मेलाले छपक्कै ढाकिएको छ। भक्तजनहरू लाइनबद्ध भएर भित्र मन्दिरको दर्शन गर्न यो लाइन बाहिरसम्म रहेको छ। यो लाइन हामीले बिहानैदेखि देखिरहेको लाइन हो।
आज तुलसी विवाह हजुर हाम्रो दिव्य यहाँ सद्गुरु सज्जनको चरणको दर्शन, भगवान नारायणको दर्शन जति सकिन्छ गुरुकुललाई हजुरहरूले दिनुहुन्छ भने भगवान्ले के गर्थे? उनी के छप्पनी खानदानी थिए त? भगवान धर्म गर्नको लागि खानदान जान्छ भन्ने कुरो छ भने त्यो केवटमा के खानदान थियो त? केही थिएन, माथि थिए। एउटा नारायणको पिरमा झुप्रो बनाएर बसेका थिए, उनीहरूले पनि भगवान पाए। प्रहलाद ध्रुव बच्चे थिए, उनीहरूले पनि भगवान पाए। सबरी माता जातको पनि हुनुहुन्थ्यो, उनले पनि भगवान पाए। त्यस कारणले गर्दाखेरि धनी हुनु छु भन्दैमा, खानदान छु भन्दैमा भगवान्ले दर्शन दिन आउने होइन। भगवान्लाई भगवान्को ध्यान, भगवान्को चरण भेट्नको लागि यो सबैभन्दा पहिले त निराभिमानी हुनुपर्छ।
लाइन धेरै परसम्म देख्न सकिन्छ यहाँ।